हेलो एन्ड नेपाल तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा नमस्कार अनि भन्न चाहन्छु welcome to Dura vlog. आज भने चाहिँ क्यानाडाको बस सिस्टमको बारेमा चाहिँ म भिडियो बनाउँदैछु। क्यानाडामा बस सिस्टम कस्तो छ त? भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हाम्रो मेयर बालेन शाहले काठमाडौँमा चलाउन चाहनुभएको बस सिस्टम कस्तो रहेछ त एकपल्ट सुनौँ। के क्यानाडाको बस सिस्टम नेपालमा चलाउन खोज्नु भएको हो त उहाँले? एकपटक भिडियो हेरौँ है त, अनि आजको भिडियो सुरु गरौँ।
भन्दाखेरि अहिले भइरहेका कालो प्लेटका बसहरूलाई विस्थापित गर्न हुँदैन। उहाँहरूले पनि त्यो उहाँहरूको तिनवटा बस बेचेर एउटा ठुलो इलेक्ट्रिक बस आउँछ भने एउटा छाता सङ्गठन बनाउने, जहाँ महानगरको पनि बस हुन्छ, प्राइभेट अहिले भएका पनि बस हुन्छ र एउटै कार्ड सिस्टम हुन्छ। त्यो कार्डलाई मन्थली रिचार्ज गरेपछि जुनसुकै रुटमा जान पनि सकियो त्यो। अनि त्यो एउटा व्यवस्थित रूपमा त्यसले जाम कसरी कन्ट्रोल गर्छ भन्दाखेरि सबै एउटै छाता सङ्गठनमा भएपछि कम्पिटिसन हुँदैन। त्यो कम्पिटिसनको लागि बसले रोकिरहन्छ नि आफ्नो यात्रुहरू भर्नलाई, त्यसको लागि सबै एउटै कम्पनी भएपछि उनीहरूले ठ्याक्कै पिक एन्ड ड्रप मात्रै गर्छ, त्यसले पनि जाम रोक्न सक्छ। र यहाँ भएका जुन मलहरू अहिले जुन घाटामा हुनुहुन्छ त्यो मलहरूलाई काठमाडौँ महानगरपालिकाले लिजमा लिएर त्यहाँ ऱ्याम्प बनाएर त्यो मलहरूलाई चाहिँ पार्किङ लटमा कन्भर्ट गर्न सकिन्छ बहुतले पार्किङहरूको लागि। यसरी चाहिँ ट्राफिक व्यवस्थापन गर्ने सोचेको छौँ हामीले।
मेयर बालेन शाहले भन्नुभए जस्तै अहिले म बस्ने ठाउँ न्यु ब्रुन्सविकमा चाहिँ यहाँ एउटा मात्रै सङ्गठन छ, त्यो कोडियाक। एउटै सङ्गठन भएको कारणले चाहिँ यहाँ कुनैको पनि कम्पिटिसन छैन। सबै बसहरू आफ्नो आफ्नो लाइनमा हिँड्छन्, आफ्नो आफ्नो टाइममा हिँड्छ। र मेनली कुरा आउँछ ड्राइभरले पैसा लुकाउने भन्ने कुरा पनि हुँदैन, किन भन्दा त्यो बक्समा हालेपछि मेसिनले रिड गर्छ होइन, रिड गरेपछि अटोमेटिक त्यहाँबाट बिल निस्किन्छ। त्यो भएर यहाँ चाहिँ सिस्टम एकदम राम्रो छ। सिस्टम भएपछि सबैको एकजना ड्राइभर भए पनि होइन एकदम राम्रोसँग फङ्सनल भइरहेको छ गाडी। क्यानाडामा बस कसरी चढ्ने त त्यो सबैभन्दा पहिला चाहिँ त्यो थाहा पाउनु पऱ्यो होइन। यहाँ चाहिँ बस कार्डको चलन छ, मेयर बालेन शाहले भन्नुभयो जस्तै। अनि बस कार्ड चाहिँ कहाँ लिने त? यहाँ चाहिँ ड्रग मार्ट भन्ने हुन्छ। ड्रग मार्ट भनेको चाहिँ स्टोर हो, जस्तो नेपालमा बिग मार्ट हुन्छ होइन, बिग मार्ट जस्तै हो। अनि ड्रग मार्टमा गएर चाहिँ तपाईँले बस कार्ड लिन सक्नुहुन्छ। यहाँ चाहिँ बस कार्ड चाहिँ दुई तिन टाइपको हुन्छ होइन। एउटा हुन्छ स्टुडेन्ट बस कार्ड, त्यो चाहिँ 30 डेजको हुन्छ, जसलाई चाहिँ $55 पर्छ भने तपाईँ चाहिँ 30 दिनसम्म चाहिँ यो कार्ड चलाउन सक्नुभयो। अनि दिनमा चाहिँ जतिचोटि चढे पनि भयो कि त्यो कार्डले। अनि अर्को हुन्छ नर्मल मान्छेहरूको लागि, त्यो चाहिँ अलिकति महँगो पर्छ स्टुडेन्टभन्दा, तर चाहिँ तपाईँ स्टुडेन्ट जस्तै जतिको उमेरको देखिनुहुन्छ भने चाहिँ स्टुडेन्ट कार्ड लिए पनि हुन्छ, खासै कसैले पनि सोध्दैनन् होइन। र तपाईँले कार्ड माग्दा पनि होइन स्टुडेन्ट कार्ड दिनु भनेपछि त्यो खासै खोजिने गर्दैनन्, स्टुडेन्ट कार्ड दिन्छ होइन। त्यो स्टुडेन्ट कार्ड चलाए पनि तपाईँलाई हुन्छ। अनि अर्को हुन्छ 10 राइड अनि 20 राइड वाला चाहिँ बस कार्ड हुन्छ होइन। 10 राइड बस कार्डको चाहिँ $28 पर्छ भने चाहिँ तपाईँले चाहिँ यो कार्ड युज गरेर चाहिँ 10 पटकसम्म चाहिँ युज गर्न बस चढ्न सक्नुभयो। तपाईँले 10 राइडवाला बस कार्ड स्क्यान गर्नुभयो भने चाहिँ त्यहाँ ट्रान्सफर भन्ने अप्सन आउँछ त्यो स्क्रिनमा होइन। त्यो स्क्रिन हुन्छ, त्यहाँ स्क्रिनमा ट्रान्सफर भन्ने अप्सन आउँछ। त्यो अप्सनमा चाहिँ ट्रान्सफरमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ एउटा फेरि अर्को बस कार्ड प्रिन्ट हुन्छ, त्यहाँ चाहिँ क्युआर कोड सहित हुन्छ होइन। अनि त्यो कार्डको चाहिँ भ्यालिडिटी चाहिँ 2 आवर्सको हुन्छ। 2 आवर्ससम्म चाहिँ तपाईँ चाहिँ जुन बसमा चढे पनि भयो, तर चाहिँ त्यो कार्ड चाहिँ फेरि त्यही ट्रान्सफर कार्ड चाहिँ फेरि त्यही बसमा चाहिँ चल्दैन है। फेरि यहाँ चाहिँ मसँग चाहिँ दुईवटा बस कार्ड छ, एउटा चाहिँ स्टुडेन्ट कार्ड अनि अर्को चाहिँ 10 राइडवाला कार्ड भइहाल्यो होइन। ल अब बस चढौँ है त। ल बस पनि आइपुग्यो। म बस्ने नजिक चाहिँ 60 नम्बरको बस चल्छ। पहिला चाहिँ स्टुडेन्ट कार्ड युज गरौँ। तपाईँले चाहिँ कार्ड चाहिँ कसरी युज गर्नु भन्दा चाहिँ ट्याप गरिसकेपछि चाहिँ तपाईँको भ्यालिडिटी, कार्डको भ्यालिडिटी छ भने चाहिँ टुङडुङ गरेर आवाज आउँछ होइन। अनि त्यो भएपछि तपाईँको चाहिँ भेरिफाइड भयो। अनि त्यो कार्डको चाहिँ भ्यालिडिटी कति छ भनेर पनि त्यो स्क्रिनमा देखाउँछ, त्यो चेक गर्न सक्नुहुन्छ होइन। सिटमा गएर नबस्दासम्म चाहिँ गाडी चाहिँ चल्दैन है, यहाँ चाहिँ चलाउँदैन। तपाईँ सिटमा गएर बसिसकेपछि मात्रै गाडी चलाउँछ। यहाँको बस्तीहरू कस्तो मजाको है, सानो सानो घर, हरियाली है, रुखहरू छन् टन्न, धुपहरू पलाएको छ, एकदम खुल्ला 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 घरहरू होइन, एक आपसमा नजोडिएको, बाटो त्यस्तै सफा होइन, कस्तो मजाको छ, हेर्दा पनि कस्तो आनन्द लाग्ने। अनि यहाँ के चलन रहेछ भने चाहिँ हामी बस चढ्दा चाहिँ ड्राइभरले thank you भन्ने होइन, अनि हामी ओर्लिँदा चाहिँ हामीले thank you भन्नुपर्ने। यहाँको बसमा चाहिँ एउटा मात्रै ड्राइभर हुन्छ, अनि बसमा चाहिँ दुईवटा ढोका हुन्छ, एउटा ढोका चाहिँ चढ्ने, एउटा ढोका चाहिँ ओर्लने। पहिलो ढोकाबाट चाहिँ पे गर्दै मान्छेहरू चढ्छन् भने दोस्रो ढोकाबाट चाहिँ ओर्लिने मान्छेहरू ओर्लिन्छन्। अनि ढोका पनि अटोमेटिक हुन्छ, ढोकामा चाहिँ सेन्सर हुन्छ, ढोकामा तपाईँ ढोका नजिक गएर चाहिँ हात लगाउनु भयो भने चाहिँ त्यहाँ ढोका आफै खुल्छ। ल यिनीहरू चाहिँ ओर्लिन लागे, सायद यिनीहरूले thank you पक्कै भन्छन् है। सुन्नुभयो त thank you भन्नुभएको। यहाँ सबैले सबैलाई रेस्पेक्ट गर्ने, त्यो चाहिँ एकदम राम्रो साइड लाग्यो क्यानाडाको। अब भने म पनि ओर्लिन्छु। यहाँ ओर्लिनु पऱ्यो भने चाहिँ यहाँ डोरी हुन्छ, यो डोरीमा तान्नुहोस्, नेक्स्ट स्टपमा चाहिँ रोक्दैछ भनेर आउँछ र त्यो ड्राइभरले थाहा पाउँछ र हेलो हुन्छ thank you, अनि उसले पनि हात खडा गरेर चाहिँ thank you भनेको छ होइन। र चाहिँ यहाँ चाहिँ गाडी चाहिँ जहाँ पाए त्यहीँ रोक्दैनन् पनि र चढ्न पनि पाइएन। तपाईँहरू चाहिँ गाडी चढ्न पऱ्यो भने चाहिँ यस्तो साइनहरू, गाडीको साइन हुन्छ बाटो बाटोमा होइन, त्यो साइनमा चाहिँ गएर चाहिँ त्यहाँ त्यो साइनको नजिक बस्नुहोस्, त्यसमा चाहिँ बस रोक्छ पनि, अनि तपाईँहरू ओर्लिनु पनि त्यहीँ ओर्लिने हो। र चढ्नु पऱ्यो भने पनि त्यस्तो साइन भएको ठाउँमा चाहिँ गएर बस्नुहोस् र त्यहीँबाट चाहिँ बस चढ्नुहोस्। ल अब भने चाहिँ पैसै तिरेर चढौँ है त। मसँग चाहिँ $3 छ, यहाँ चाहिँ कोइनहरू युज हुन्छ, यो चाहिँ कोइन हो र यो कसरी युज गर्ने त कोइन भन्ने चाहिँ लाउनुहोस्। अब जाउँ है त। तपाईँ गइसकेपछि चाहिँ त्यहाँ कोइन राख्ने चाहिँ हुन्छ, त्यसमा चाहिँ कोइन त्यहाँ छिराउनुहोस्। छिराएपछि चाहिँ तपाईँको त्यहाँ एउटा कार्ड प्रिन्ट हुन्छ होइन, कार्ड प्रिन्ट हुन्छ। कार्ड प्रिन्ट भएपछि चाहिँ कार्ड लिनुहोस्, त्यो चाहिँ ट्रान्सफर कार्ड हो। अनि यो त्यो कार्डको चाहिँ 2 घन्टा भ्यालिडिटी हुन्छ, 2 घन्टासम्म चाहिँ तपाईँ जहाँ पनि चढ्न सक्नुभयो। ल यो चाहिँ कार्ड हो, यसको भ्यालिडिटी चाहिँ तपाईँको चाहिँ 2 घन्टा हुन्छ। यो 2 घन्टासम्म चाहिँ तपाईँले अर्को बसमा चढ्न सक्नुभयो। यो चाहिँ ट्रान्सफर कार्ड हो होइन, तर यही कार्ड चाहिँ फेरि यही बसमा चाहिँ चढ्न पाइएन, लागु भएन होइन। यो बसमा चढ्न चाहनुहुन्छ भने फेरि कि पैसा तिर्नु पऱ्यो कि चाहिँ अर्को तपाईँसँग भएको चाहिँ अर्को कार्ड चाहिँ युज गर्नु पऱ्यो। ल अब चाहिँ बाटो क्रस गरौँ र अर्को बस चढौँ। र बाटो क्रस गर्दा चाहिँ तपाईँहरू चाहिँ यहाँ क्लिक गर्नुहोस्, अनि अगाडि चाहिँ मान्छे हिँडेको साइन आउँछ, अनि मात्र चाहिँ बाटो क्रस गर्नु होला। अनि अघि त्यो निस्केको कार्ड चाहिँ कसरी युज गर्ने त, त्यो रियुज फेरि कसरी गर्ने अर्को बसमा चाहिँ त्यहाँ चाहिँ एक्सरे जस्तो रातो रातो हुन्छ तलपट्टि चाहिँ, त्यो तलपट्टि चाहिँ क्युआर कोड चाहिँ त्यता फर्काइदियो भने चाहिँ तपाईँको फेरि टुङडुङ आवाज आउँछ होइन। त्यो भएपछि तपाईँको फेरि भ्यालिड भयो भन्ने थाहा हुन्छ। एकपटक बसभित्र गएर हेरौँ। यो बस महिला मैत्री, बालबालिका मैत्री, अपाङ्ग मैत्री छ। यो सिटहरू फोल्ड गर्न पनि मिल्छ। अनि व्हिलचेयर आउनको लागि चाहिँ यो बाहिरसम्म जान्छ। उहाँ व्हिलचेयरबाट जाँदै हुनुहुन्छ। यहाँको ड्राइभरहरू पनि एकदम हेल्पफुल हुनुहुन्छ, उहाँ आफैले बेल्ट लगाइदिनु भयो। हरेकचोटि ज्येष्ठ नागरिक चढ्ने र ओर्लने बेलामा चाहिँ बसको ढोका तल फ्लोरको लेभलसम्म चाहिँ डाउन हुन्छ, जसले गर्दा चाहिँ ज्येष्ठ नागरिक चाहिँ चढ्ने ओर्लने बेला सजिलो हुन्छ। यदि तपाईँसँग साइकल छ भने पनि अगाडि भएको साइकल होल्डर तल झार्नुहोस् अनि साइकल राख्नुहोस्, साइकल मैत्री पनि भयो। अन्तिममा आशा गरौँ मेयर बालेनले नेपालमा यस्तै बस सिस्टम लिएर आउन सकुन्। All the best Balen sir.
आज भने न्यू ब्रन्सविक मङ्कटनमा चाहिँ बस फ्री भएको छ। इन्भाइरोमेन्ट डे भएको कारणले चाहिँ 3 दिनको लागि चाहिँ बस फ्री भएको छ। र यसरी बेला बेलामा चाहिँ ओकेजनली बसहरू फ्री भइरहेको हुन्छ। अस्ति कोडियाकको बर्थडेको दिनमा पनि फ्री राइड दिएको थियो। यसरी चाहिँ बेला बेला ओकेजनली फ्री राइड दिइरहेको हुन्छ बसले। ल अब हेरौँ मोबाइलमा चाहिँ कोडियाक एप चाहिँ कसरी चलाउने भनेर होइन। यो कोडियाक एप ओपन गर्नुहोस्। अनि ओपन भएपछि चाहिँ तपाईँको यो एउटा स्क्रिनमा आउँछ होइन। यो जस्तो यो 60 नम्बरको गाडी होइन, 60 नम्बरको गाडी चाहिँ अब लगभग 8 मिनटमा यहाँ आइपुग्छ भनेको छ। कहाँ भन्दा चाहिँ 60 नम्बरको बस चढ्न चाहिँ 175 मिटर चाहिँ हिँड्न पऱ्यो होइन। र यस एकपल्ट म्याप पनि हेरौँ न होइन, कति हिँड्नु पर्ने रहेछ। म चाहिँ हरियोमा बस्छु भने, म यो हरियो भागमा बस्छु भने चाहिँ यो बस चाहिँ यो रातो घेरा भएको यहाँसम्म चाहिँ जानु पऱ्यो है, हिँडेर जानु पऱ्यो 175 मिटर हिँडेर गएपछि त्यहाँबाट चाहिँ यो बाटो जान्छ। र यो यसको रुट चाहिँ कता हो भन्ने कुरो चाहिँ यसरी हेर्न सकिन्छ होइन, यसरी हेर्न सकिन्छ। अनि बस चाहिँ अहिले कहाँ आइरहेछ त होइन, बस चाहिँ अहिले भनेको अहिले यहाँ आएको रहेछ होइन, यहाँनिर आएको रहेछ। यहाँबाट चाहिँ अब 6 मिनटमा चाहिँ म बसेको ठाउँमा टक्क आइपुग्छ होइन। यो चाहिँ बस कसरी हेर्ने, कहाँ आइरहेछ भन्ने कुरा एपले बताउँछ। अनि जस्तो तपाईँ अब वालमार्ट जानु पर्यो, वालमार्ट जानु पर्यो भने जस्तो म डिएफको वालमार्टमा जानु पर्यो होइन, अनि वालमार्ट सुपर सेन्टर हानेर गो गरेपछि तपाईँको जस्तो दुई यो माथिको अप्सन हेरौँ त, 60 नम्बरको गाडीमा चढौँ। यहाँ चाहिँ के भनेछ यसले भनेछ अप्सन चाहिँ 12:31 चाहिँ गाडी सुरु हुन्छ होइन। टोटल टाइम चाहिँ 1 घन्टा 3 मिनट लाग्छ। टोटल वाकिङ चाहिँ 350 मिटर हो। 12:31मा तपाईँ चाहिँ घरबाट 3 मिनट हिँड्नुहुन्छ होइन, 254 मिटर। त्यसपछि अनि 60 नम्बर गाडीमा हिँड्नुहुन्छ, चढ्नुहुन्छ। 60 नम्बरमा चढेपछि तपाईँ चाहिँ यो 473 जज स्ट्रिटमा चाहिँ वेट गर्नुहुन्छ, त्यहाँ कति 16 मिनट। त्यसपछि चाहिँ अबाउट 24 मिनट पछि चाहिँ तपाईँ चाहिँ 51 नम्बर गाडीमा चढेर वालमार्ट पुग्नुहुन्छ। त्यहाँ चाहिँ अबाउट 1 मिनट हिँड्नुपर्छ वालमार्ट पुग्नको लागि। भनेपछि कुनै पनि ठाउँमा जानको लागि चाहिँ जाने नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने चाहिँ यो म्यापले चाहिँ एकदमै हेल्प गर्छ होइन। जस्तो तपाईँ यहाँबाट म स्टार्ट भनेको चाहिँ मेरो घर, त्यहाँबाट चाहिँ यहाँ म हिँड्दै गएँ, यहाँबाट गएर चाहिँ यहाँ चाहिँ गाडी चेन्ज गरेँ होइन, यो हरियोमा यहाँ चाहिँ गाडी चेन्ज गरेर 51 नम्बरमा चढेर अनि पुगेँ वालमार्ट। र यसले चाहिँ बाटो कतै बन्दैछ भने चाहिँ कतै डाइभर्सन हुँदैछ रोड भने चाहिँ यही म्यापमा टक्क आइहाल्छ होइन। अनि यता यहाँ चाहिँ जाम छ, यहाँ चाहिँ डाइभर्सन ऊ छ, यहाँ चाहिँ त्यो भनेर चाहिँ यो म्यापले देखाउँछ। र यो म्यापले एकदम सजिलो होइन। र यसरी चाहिँ यो म्याप युज हुन्छ र ठ्याक्क भनेको टाइममा चाहिँ बस आउँछ, यहाँ चाहिँ चल्छ होइन, भनेको टाइममा टक्क टक्क आइपुग्छ। अब 4 मिनटभित्र चाहिँ बस आउने भयो होइन। यो छ एपको। भिडियो हेरिदिनु भयो, धन्यवाद।